माननीय सभामुख महोदय, नपुगे माइत है ल्याउली घरखा चेली घरखा, सायद अमर भेट्न होला अब लाग्यो बर्खा। यो बर्खाको सम्बन्धमा, यो असारको सम्बन्धमा, यो झरीको सम्बन्धमा बिहान घरबाट गएको मान्छे बेलुकी फर्कने हो कि होइन, पहाडबाट तराई आएको मान्छे त्यो गाडी समय पुग्ने कि हो कि होइन, यस्तो चिन्ता भएको बेला यो सरकारले के गर्यो होइन सभामुखजी, यो सरकार कहाँ छ? आज सुदूरपश्चिमी जनताले यो सरकारलाई खोज्दैछन्। यत्रो ठुलो बाढीको वितण्डा भयो, बाढीले यत्रो ठुलो धनजनको क्षति गर्यो, सरकारले, सरकारको मुख्यमन्त्रीले कम्तीमा एउटा विज्ञप्ति, दुख छ है, पीडा छ है, सुदूरपश्चिममा सरकार छ है भन्ने सम्मको एउटा वक्तव्य पनि सरकारबाट नआउनु, सरकार लापरवाह हुनुको योभन्दा ठुलो उदाहरण के हुन सक्छ? त्यसैले सभामुख महोदय, सरकारको एकजना मन्त्री यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई म मेरो तर्फबाट, मेरो संसदीय दलको तर्फबाट धन्यवाद दिन चाहन्छु। कम्तीमा यो सभाको कारवाही सञ्चालनमा उहाँले सहयोग गरिराख्नु भएको छ अस्तिदेखि नै, र सायद एक दुई दिन अझै यो सभा चल्ला। सभामुख महोदय, गएको असार अन्तिम सातादेखि परेको अविरल वर्षाका कारण सुदूरपश्चिममा विभिन्न जिल्लाहरूमा धनजनको ठूलो क्षति भएको देखिन्छ। बाढी, पहिरो, नदी कटान र डुबानमा परी कैलाली जिल्लाको गौरीगङ्गा नपा वडा नम्बर 11 मा एकजना, धनगढी उपनपा वडा नम्बर 1 मा एकजना, घोडाघोडी नपा वडा नम्बर 1 मा एकजना, लम्कीचुवा नपा वडा नम्बर 7 मा एकजना, सूर्य गापा वडा नम्बर 6 मा एकजना र कञ्चनपुर जिल्ला बेलडाँडी गापामा एकजना, कृष्णपुर नपा वडा नम्बर 1 मा एकजना, पुनर्वास नपामा 3 जना, साथै डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 3 मा एकजना र दार्चुलाको मार्मामा 2 जना गरी 13 जनाको दुखद मृत्यु भएको छ। वर्षातका कारण आएको बाढी र पहिरोका कारण बझाङ जिल्ला जयपृथ्वी नपा वडा नम्बर 10 मा एकजना र दार्चुला जिल्ला अपिमाल गापा वडा नम्बर 1 मा एकजना, बैतडीको दशचन्द्र नपा वडा नम्बर 4 मा एकजना, डोटीको जोराइल गापा वडा नम्बर 2 मा 2 जना र बाजुराको स्वामी कार्तिक गापा वडा नम्बर 2 मा एकजना गरी 6 जना घाइते भएका छन्। यो बाढी पहिरोमा परी मृत्यु भएका नागरिकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको उपचारमा सरकार लक्ष्य तदारुकता देखाउन अनुरोध गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अविरल वर्षाका कारण सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका विभिन्न बस्तीहरूमा निम्न अनुसार ठुलो भौतिक क्षति भएको देखिन्छ। कैलाली गापा 7 मा 40 घर, कैलाली भजनी नपा 5 मा 38 घर, कैलाली धनगढी उपमहानगरपालिका 1 मा 1 घर, कञ्चनपुर बेलडाँडी 5 मा 100 घर र बैतडी मेलौली गापा 2 मा 1 घर। दशचन्द नपा 3 मा 1 घर, स्वामी कार्तिक गापामा 1 घर, दिपायल सिलगढी नपा 1 मा 1 घर, मार्मा गापा 6 मा 1 घर। त्यस्तै मस्टा गापामा 4 घर, केदारस्यु गापामा 8, चौरपाटी गापामा 6, मेल्ले गापामा 5 र पञ्चदेवल विनायक नपामा 4वटा घर पूर्ण रूपले क्षति भएका छन् भने मार्मा गापामा 1 घर, मस्टा गापामा 2, केदारस्युमा 1 घर, चौरपाटी गापामा 9 घर, मल्ले गापामा 1 घर र पञ्चदेवल विनायक नपामा 1 घर चाहिँ आंशिक क्षति भएको छ। सभामुख महोदय, दार्चुला जिल्ला मार्मा गापा वार्ड नम्बर 4 को मर्मती र वडा नम्बर 5 को गन्याडी बस्तीमा निर्माणाधीन तपोवन मुरे खलङ्गा सडक कटिङबाट थुप्रिएको ढुङ्गा एवं माटोको उचित व्यवस्थापन नभएका कारण वर्षाको पानी भेलले सो क्षेत्र पहिरोमय भई 2 जना व्यक्तिहरूको सो भेलमा मृत्यु भएको तथा मार्मा गापा वार्ड नम्बर 5 का गन्याडी बस्ती र वडा नम्बर 4 को मर्मती बस्तीमा रहेका अधिकांश घरहरू पूर्ण रूपमा क्षति भएर तत्तत बस्ती रहेको आबादी जमिन समेत बगरमा परिणत भएको घटनाप्रति मान्य सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अध्यापनका लागि विद्यालय जाने क्रममा दार्चुला अपिमाल गापा वार्ड नम्बर 1 मा पहिरोमा परी खण्डेश्वरी माविका प्र खडकसिंह लोथ्याल घाइते भई काठमाडौँको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै दार्चुलाको मल्लिकार्जुन गापा वार्ड नम्बर 5 मलतडी पहिरोका कारण पुरै मलतडी बस्ती उच्च जोखिममा परेको देखिन्छ भने सोही गाउँपालिकाको वार्ड नम्बर 7 छिना भन्ने खोलामा आएको पहिरोमा परी एकै घर परिवारका 2 जना बालकसहित एकजना 71 वर्षीय गङ्गा सिंह धामी घाइते भई धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार गराइरहेका छन्। ब्यास गाउँपालिकाको सुनसेराको ठुल खोलामा हरेक वर्ष वर्षायाममा आउने पहिरोको कारण डोकट मडगाउँ बस्ती त्रासको वातावरणमा बसिरहेको छ। दार्चुलाको दुहु गापा वार्ड नम्बर 2 नरोली खोलाको कारणले उक्त खोलाका आसपासका बस्तीहरू समेत उच्च जोखिममा परेको देखिन्छ र सोही गापाको वडा नम्बर 3 श्रीबगढ बस्तीमा गत वर्ष निजाङ खोलामा आएको बाढीका कारण उक्त खोला किनारका घर परिवारका नागरिकहरू रातभर जागरण बस्नु परेको अवस्था देखिन्छ। महाकाली नपा वार्ड नम्बर 1 मा रहेको श्रीबगढ बस्ती समेत निजाङ खोलाको बाढीका कारण त्रसित छ भने सोही वडामा पर्ने लास्को खोलामा आएको पानीको उच्च बहावका कारण काठेपुलहरू भत्किन गई छाप्री र दुहु ब्यासबाट सदरमुकाम आउने बाटो समेत अवरुद्ध भएको छ। साथै उक्त खोला किनार रहेका लास्कुका घरहरूमा राति बस्न सकिने अवस्था छैन। सभामुख महोदय, गएको असारबाट मनसुन सुरु भएता सुदूरपश्चिम प्रदेशमा परेको अविरल वर्षाका कारण आएको बाढी, पहिरो, चट्याङ, डुबान, नदी कटानले गर्दा भएको जनधनको क्षतिको विवरण मैले यो सभामा पेश गरेर मात्रै पुग्दैन होला। यो दुखद प्राकृतिक विपदमा परेका प्रदेशका नागरिकहरूलाई उद्धार, राहत, पुनर्स्थापना र घाइतेको उपचारको लागि प्रदेश सरकारले नागरिक तहमा सरकार भएको अनुभूति दिलाउन सक्नुपर्छ भन्ने जोरदार माग गर्दछु। सभामुख महोदय, गएको असार अन्तिम सातादेखि परेको अविरल वर्षाका कारण सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा जनधनको ठूलो क्षति भएको देखिन्छ। बाढी, पहिरो, नदी कटान र डुबानमा परी कैलाली जिल्लाको गौरीगङ्गा नपा 11मा एकजना, धनगढी उपमहानगरपालिका सभा महोदय, त्यसैले यो असार श्रावणमा आएको यो झरी र अझै पनि विज्ञहरूले फेरि ठुलो वर्षा हुने सम्भावना देखाइरहेका छन्। असोज 28 गतेसम्म वर्षा हुने सम्भावना देखिएको छ। त्यसैले सरकारलाई भरसक सजग सतर्क रहन र पहिलेदेखि नै बन्दोबस्तीका सामानहरू, नदीमा तर्न सक्ने किसिमको तैराकहरू, सशस्त्र प्रहरी, नेपाल आर्मीको ती एकदम सतर्क अवस्थामा यहाँ राख्नुपर्ने देखिन्छ। त्यस्तै त्यस्तो ठुलो जनधनको क्षति भएको अवस्थामा तुरुन्तै हेलिकप्टरबाट रिस्क्यु हुने गरी सुदूरपश्चिममै हेलिकप्टरहरू तैनात गरेर राख्नुपर्ने अवस्था छ। तर यो सरकार कहाँ गयो? खास गरी सभामुख महोदय, हाम्रो माननीय मुख्यमन्त्री अहिलेसम्म आफै अल्पत्र देखिनुहुन्छ। या त अर्को सरकार बन्न दिने नयाँ सरकार, या आफै पनि यो बाढी पहिरोको जोखिमबाट जनतालाई मुक्ति गराउनको लागि न कुनै रोल खेल्न सक्ने अवस्था अहिले देखिन्छ। र हिजो मात्रै मेरो दार्चुला जिल्लाको सदरमुकाममा एकजना महिलाले महाकाली नदीमा हाम फालेकी छन्। भनिन्छ ती महिला घरेलु हिंसाका कारण उनको श्रीमान अहिले जेलमा छ र ती पनि एकदम घरेलु हिंसा, ती श्रीमानबाटै हिंसाको कारणले उनी हिजो आत्महत्या गर्न बाध्य भएका छन्। हालाकि त्यहाँको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले अथक प्रयास गर्नुभयो त्यो महिलालाई बचाउने, तैपनि उनले हाम फालिन्। यो बर्खाको उर्लदो भेलमा महाकाली नदी एकदमै उर्लिएको छ, त्यो महिलालाई बचाउन सकेका छैन र अहिलेसम्म पनि ती महिलाको शव फेला पर्न सकेको छैन। त्यसैले सभामुख महोदय मार्फत माननीय मुख्यमन्त्री र सरकारको प्रतिनिधि स्वयं यहाँ उपस्थित हुनुहुन्छ। माननीय मुख्यमन्त्रीलाई या त यो नयाँ सरकार बन्ने बाटो खुला गरिदिन, यदि होइन भने राजीनामा दिन को लागि म निवेदन गर्न चाहन्छु। किनकि जनता एकदम त्रसित छन्, जनता एकदम भयावह अवस्थामा छन्। यस्तो अवस्थामा पनि सरकारले बसिराख्नुको कुनै अवस्था नभएको हुनाले यही निवेदन म गर्दै सभामुख महोदयले मलाई बोल्ने समय दिनुभएकोमा धन्यवाद दिँदै धन्यवाद।